ल है, आज पनि 2082 साल भदौ महिनाको 14 गते यो धरानको 11मा पर्छ, सर्दु खोला नेर पर्छ। यो बानडाँडा भन्ने ठाउँमा यति धेरै श्रम चलिरहेको छ। सम्पूर्ण हाम्रा महानुभावहरूलाई नमस्कार भन्न चाहेर शुभ सम्झना र न्यानो न्यानो माया भन्न चाहन्छु। आजको श्रम पनि यति धेरै मान्छेहरू छन् र यो डाँडा अलिकति यो खोलाले कटान भएको कारणले यो जाली हाल्ने कार्य भइरहेको छ। जाली बुन्नेहरू छन् सबैजना। सम्पूर्ण मित्रहरूलाई धेरै धेरै शुभ सम्झना सहित यो खोलैभरि तल तल तलसम्म मान्छे छन् र यहाँनिर हेरौँ। ल नमस्कार। जाली रेडी हुँदैछ। ल यहाँ माथि माथि पनि रहेछ। ल यहाँ पानी निस्केको छैन। ल ल जय श्रमदान है। पानी निस्केछ त पुरै। ल है ल है ल। यहाँ माथि पनि डोजर चलिरहेको छ। यहाँनिर पनि श्रमदाताहरू श्रमदानहरू धेरैजना छन्। त्यहाँ माथि पनि हजुरहरूले देखिसक्नुहुन्छ। ल दाजु, गुड मर्निङ। एकचोटि सर सबै खिचेर।
क्यामेरा ए तपाईँको मोबाइलमा भ्याउला के हो आज त? यो एकै ठाउँ कुचुक्क काम हुँदैन कि, यसरी फारियो भने।
जताततै भने आफ्नो धुनले काम गरे हुन्छ।
हामीलाई निकाल्नुहोस् काम गर्ने।
वाउ। ढुङ्गा बोकेछ धमाधम धमाधम हाम्रा श्रमजीहरू। यहाँ पानी बगिरहेको छ। ल दाइले यति ठुलो ढुङ्गा बोक्नु भयो कि वाउ। ल हेर्नुहोस्, यत्रो ठुलो ढुङ्गो बोक्नुभयो उहाँले। एकदमै मान्छे हेर्दा जस्तो नि बलियो हुनुहुँदो रहेछ।
हजुर हजुर, ल्याउनुहोस् ल भाइ, प्लिज सबै।
र यहाँ कति धेरै श्रमदान भइरहेको छ भने सबैजना श्रम चलिरहेको छ। यो धरान 11 मा पर्छ यो बानडाँडा सर्दो खोलामा।
सबैजना श्रम गरौँ अनि देशको विकास गरौँ। यो श्रम यसरी नै चलिरह्यो, सधैँभरि चलिरह्यो भने चाहिँ देशको विकास हुनलाई कति पनि समय लाग्दैन। सबैजना मिलौँ, देशमा नेपालमा सबैजना मिलौँ, सबैजना यसरी नै श्रम गर्ने सबैजना नेताहरू आइदिनु भयो भने यो देश बन्नलाई 5 वर्षमा हाम्रो नेपाल लगभग धेरै नै छिटो प्रगति हुन्थ्यो होला। त्यसले गर्दाखेरि सबैजना विरोध गर्दै मात्रै नबसौँ, किनकि कसैले नराम्रो काम गरिरहेछ, नराम्रो व्यवहार गरिरहेछ भने उसलाई विरोध गर्नु जरुरी छ। होइन भने राम्रो काम गर्ने व्यक्तिलाई हामीले सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ। त्यसले गर्दाखेरि यो एकदम हामी नेपालीलाई जरुरत छ, सबैले बुझ्नुपर्छ यो कुराहरू। त्यसले गर्दाखेरि एकदमै हामीले ध्यान दिन जरुरत छ। नेपालमा यसरी ढुङ्गा बोकेर विकास हुन्छ भने नेपालमा ढुङ्गा एकदमै धेरै छन्, जताततै खोलैभरि ढुङ्गा, वन जङ्गलभित्र ढुङ्गा काठहरू कति राम्रो राम्रो छन्। यसरी श्रम गरियो भने सायद हाम्रो नेपाल बन्नलाई धेरै समय लाग्दैन थियो होला। त्यसले गर्दाखेरि सबैजना हाम्रा नेताज्यूहरूलाई लगायत सम्पूर्ण आदरणीय मान्यजनहरू सहित म यो कुरा गर्न चाहन्छु, सबैजना मिलेर यसरी काम गऱ्यौँ भने जस्तै हाम्रो मेयर हर्क साम्पाङज्यू यसरी उहाँ खट्नुहुन्छ, रात दिन खट्नुहुन्छ, हाफ कटुरा भेषमा जहिले पनि। उहाँको स्वास्थ्य कस्तो हुनुहुन्छ त हामीलाई थाहा हुँदैन, र पनि बिरामी भए पनि नभए पनि उहाँ एकदमै निडरका साथ यसरी खट्नुहुन्छ। यसले हेर्नुहोस् उहाँको लुक्स, सायद उहाँ पनि भ्रष्टाचारी नेता भइदिएको भए सायद चिल्लो गाडीमा हिँड्नुहुन्थ्यो होला। तर उहाँलाई देशको माया भएको कारणले गर्दाखेरि, चिन्ता भएको कारणले गर्दाखेरि उहाँ यसरी धरानमा खटिराख्नु भएको छ। यो हामी सबैले बुझ्नुपर्छ, बुझ्नु जरुरी छ। सबैजनालाई म धन्यवाद भन्न चाहन्छु। यो पानीमा यसरी पानी बगिरहेछ, श्रम गरिराख्नु भएको छ सम्पूर्ण मित्रहरूलाई भन्दै सबैजना यो मेरो युट्युब च्यानल सूर्य राई भन्ने छ, सबैजनाले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। किनकि सबैजना म तपाईँहरूलाई भन्न गइरहेको छु। र मेरो सबैभन्दा शुभ सम्झना मेरो शुभचिन्तक मित्रहरूले धेरै धेरै माया गर्दै, न्यानो न्यानो माया भन्दै आजको यो मेरो च्यानललाई सुनाउन गइरहेको छु। चप्पलै बगाएको छ तर ल सबैजनालाई बाई बाई भन्दै आजको श्रमदान यसरी चलिरहेको छ है। सबैजनालाई नमस्ते, बाई बाई, शुभ सम्झना।